नमस्ते, म राम भण्डारी, Academic Head of Midas Online Tuition। हाम्रा प्रत्येक क्लासेसहरू 1 आवर अथवा 60 मिनट्सका हुने गर्छन्, जसलाई दुई भागमा डिभाइड गरिएको छ, फर्स्ट 45 मिनट्स र लास्ट 15 मिनट्स। फर्स्ट 45 मिनट्समा टिचर्सहरूले प्रायः स्टुडेन्ट्सलाई डिफिकल्ट लाग्ने कन्सेप्ट र च्याप्टर्सहरू अडियो भिजुअल माध्यमबाट पढाउनुहुन्छ, जुन मिडास क्लासको one of the strongest part हो। त्यसै गरी लास्ट 15 मिनट्समा भने स्टुडेन्ट्सहरूले सो दिन स्कुलमा पढ्नुभएका टपिकहरूसँग सम्बन्धित केही क्वेसन्स, जिज्ञासा अथवा होमवर्कको पनि सपोर्ट लिन सक्नुहुन्छ। यसरी सञ्चालन हुने क्लासेसमा हामीले विशेष गरी तिनवटा पोइन्ट्सलाई ध्यान दिएका छौँ। सबैभन्दा पहिला, टिचर्सहरूले कन्सेप्ट क्लियरिफाई गराउँदै गर्दा स्टुडेन्ट्सहरूलाई पनि एक्टिभली इङ्गेज गराउनका लागि आवश्यक पर्ने नोट्सहरू पेन एन्ड पेपरकै सहायताले लेख्न लगाइन्छ। दोस्रो, टिचर्सहरूले क्लियरिफाई गर्नुभएका हरेक टपिकहरू विद्यार्थीले पनि बुझेका छन् कि छैनन् भनी टिचर्सहरूले प्रत्येक स्टुडेन्ट्सलाई रेगुलर रूपमा इन्डिभिजुअली नै इन्टरेक्ट गर्नुहुन्छ। तेस्रोमा, विद्यार्थीहरूलाई डिस्ट्र्याक्सन्सबाट अभोइड गर्नका लागि जुम भिडियोको सहायताले कोअर्डिनेटर्सहरूद्वारा सेकेन्ड लेभल अफ मोनिटरिङ गर्ने गरिन्छ। र यसको स्याम्पल कस्तो हुन्छ भने हजुरलाई हेर्न मन लागेको छ भने हाम्रो फ्री ट्रायल क्लासमा जोइन गर्न सक्नुहुन्छ। अब भने हजुरहरूको मनमा एडमिसन गरिसके पछाडि च्याप्टर्सहरू कसरी अगाडि बढ्छन् भन्ने जिज्ञासा उठेको हुनसक्छ, जसका लागि मैले च्याप्टर प्लानको बारेमा भन्नै पर्छ। सबैभन्दा पहिला त टिचर्सहरूद्वारा प्रत्येक च्याप्टरमा प्राय विद्यार्थीहरूलाई डिफिकल्ट लाग्ने टपिकहरूको बारेमा कन्सेप्चुअल क्लियरिटी दिने काम गरिन्छ। तर टिचर्सले कन्सेप्चुअल क्ल्यारिटी गर्दैमा स्टुडेन्टले पनि बुझेका हुन्छन् भन्न सकिँदैन। त्यसको लागि प्रत्येक च्याप्टर सकिए लगत्तै एक दिन इन्डिभिजुअलाइज डिस्कसन डे राखिन्छ, जसमा टिचर्सहरूद्वारा प्रत्येक स्टुडेन्टहरूसँग इन्टरेक्सन गर्दै सो च्याप्टरसँग सम्बन्धित कन्सेप्ट्सहरू बुझेका छन् छैनन् भनी आइडेन्टिफाई गरिन्छ। यसरी डिस्कसन डेको आधारमा कुनै टपिक अथवा कन्सेप्ट प्राय विद्यार्थीहरूले नबुझेको पाइएमा त्यसलाई पुनः एकचोटि दोहोऱ्याउने गरी फाइनल रिभिजन गरिन्छ र नेक्स्ट च्याप्टरमा मुभ गरिन्छ। यति भन्दै गर्दा के स्टुडेन्ट्सको पर्फर्मेन्स क्लासको डेलिभरीले मात्रै पुग्छ त? अवश्य पुग्दैन। त्यसका लागि स्टुडेन्ट्सले एक्जाममा कसरी लेख्ने भन्ने जान्न एकदमै जरुरी छ, जस अन्तर्गत आफ्टर एभ्री थ्री च्याप्टर्स स्टुडेन्ट्सहरूलाई एक्जाम राइटिङ टेक्निक्स र ट्रिक्सहरू सेयर गरिन्छ। यसमा स्टुडेन्ट्सको copy presentation, volume of the answer, म्याथ्समा use गर्नुपर्ने फर्मुलाज, छुटाउनु नहुने स्टेप्सहरू र साइन्समा लजिकल आन्सरहरू जस्ता थुप्रै ट्रिक्स र टेक्निक्सहरू गाइड गरिन्छ। अब कुरा गरौँ एनुअल प्लानको बारेमा। फाइनल एक्जामलाई टार्गेट गरेर गरिएको यो प्लानमा सबै नयाँ स्टुडेन्ट्सहरूलाई हामीले रेगुलर क्लासबाटै लिएर जान्छौँ। रेगुलर क्लासेसमा अघि भने चाहिँ विद्यार्थीहरूले स्कुलमा कभर गरिएका च्याप्टरहरूसँग सम्बन्धित कन्सेप्ट्सहरू क्लियर गर्दै जान्छन्। विभिन्न कारणवश रेगुलर क्लासेसमा छुटेका च्याप्टर्सहरू अथवा नबुझेका कन्सेप्ट्सहरूलाई कभर गर्नका लागि क्र्यास कोर्स अन्तर्गत वान राउन्ड अफ रिभिजन गर्ने गरिन्छ र अन्तिममा फाइनल एक्जामको फाइनल तयारीका लागि स्टुडेन्ट्सहरूलाई डेली एक्जाम प्रिपरेसन क्लासेसमा इन्भल्भ गराइन्छ। हजुरहरूले पनि आफ्ना नानी बाबुहरूको एकाडेमिक पर्फर्मेन्स स्ट्रङ बनाउन खोज्दै हुनुहुन्छ भने स्क्रिनमा दिएको डिटेल्समा सम्पर्क गरी मिडास अनलाइन ट्युसन जोइन गर्न सक्नुहुन्छ। See you there in free trial class. Thank you.